त्यो 2 वर्ष अगाडिको महोत्सव फेरि पनि हुन पाए हुन्थ्यो, धनगढीमा हरेक वर्ष हुन पाए हुन्थ्यो भन्ने आम जनताको, आम जनमानसको त्यो चासो छ। यहाँका बुद्धिजीवीहरू, यहाँका साहित्यप्रेमीहरू, लेखक कविहरू, यहाँका समाजसेवीहरू, महिलाहरू, विद्यार्थीहरू सबैको त्यो एउटा चासो छ। गत साल जस्तै महोत्सव यो साल हुन्छ कि हुँदैन, त्यो साहित्य कार्यक्रम हुन्छ कि हुँदैन, ठुल्ठुला साहित्यकारहरू हाम्रो यहाँ आउँछन् कि आउँदैनन् भनेर सोधिरहनु भएको छ।
आर्थिकता पनि चाहिन्छ, अब यत्रो ठुलो कार्यक्रम गर्दै हुन्छ, योलाई कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ, यसको स्रोत के हो?
यसको मुख्य प्रवर्धकका रूपमा, मुख्य यसमा हामीलाई सहयोगी प्रवर्धकका रूपमा प्रदेश सरकार हो। विश्व नेपाली साहित्य महोत्सव गर्दाखेरि पनि प्रदेश सरकार नै मुख्य हाम्रो सहयोगी हो। त्यसपछि यहाँको धनगढी उपमहानगरपालिका, भीमदत्त नगरपालिका लगायत एनसी लगायत अरूले सहयोग गरेका थिए त्यतिखेर। र अहिले पनि हामीहरूले उहाँहरूलाई के भन्यो भने त्यो महोत्सव सकिए लगत्तै
सुदूरपश्चिममा आयोजना भइरहेको यो चाहिँ नेपाली साहित्य महोत्सवमा सुदूरपश्चिमका स्रष्टाहरूलाई कम सहभागिता गराइयो भन्ने कुरा पनि आइरहेको छ। हिजो अस्तिबाट पनि अलिकति स्ट्याटसहरू तपाईँले फलो गर्नुहोला, त्यसलाई कतिको हेरिरहनु भएको छ, यो चाहिँ यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
नै स्वाभाविक कुरा हो। आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो यो सुदूरपश्चिम क्षेत्रमा यत्रो ठुलो महोत्सव हुँदैछ, हामीले अवसर पाउँछौँ कि भन्ने उहाँहरूको जिज्ञासा, उहाँहरूको चाहना स्वाभाविक हो। अब यहाँ लेखक कविहरू जस्तो सुदूरपश्चिमकै स्रष्टाहरूलाई हामीले पालो दिने हो, एक हप्तासम्म पनि हामी सम्भव छैन, त्यो सक्दैनौँ। तर पनि सबैलाई एकचोटि होइन, हामी सेलेक्टेड रूपमा अब अहिले जतिले अवसर पाउनुहुन्छ, विगतको महोत्सवमा जतिले पाउनुभयो, अहिले केही पाउनुहुन्छ, केही अर्को साल पाउनुहुन्छ। हाम्रा लेखक कविहरूले उहाँहरूसँग अन्तर्क्रिया गर्न पाउनुहुन्छ, नेपाली साहित्य कता गइरहेको छ त्यो कुरा उहाँले सिक्न पाउनुहुन्छ र आफूलाई माझ्न पाउनुहुन्छ। हामी किन राष्ट्रका मूलधारमा आउन सकेका छैनौँ त्यो कुरा माझ्न पाउनुहुन्छ, उहाँसँग साक्षात्कार हुन्छ। एउटा कविलाई, एउटा लेखकलाई भेट्नका लागि काठमाडौँ गइरहनु पर्ने अवस्था हुँदैन, यहाँ हामी प्रत्यक्ष रूपमा देख्न, साक्षात्कार गर्न पाउँछौँ।
भोलिदेखि सुदूरपश्चिमाञ्चल साहित्य समाजले नेपाली साहित्य महोत्सव 2078 को सुरुवात गर्दैछ, तयारी कहाँ पुग्यो?
तयारी लगभग अन्तिम चरणमा पुगेको छ। हामी धनगढीलाई साहित्य, बौद्धिक बहस र चेतनाको सहरका रूपमा अगाडि बढाउने, एउटा विकसित गर्ने अभियानका साथ हामी लागिरहेका छौँ। हामीले 2 वर्ष अगाडि विश्वभरिका नेपाली भाषीलाई बोलाएर विश्व नेपाली साहित्य महोत्सव सम्पन्न गऱ्यौँ र त्यसैको दोस्रो कडीका रूपमा हामीले नेपाली साहित्य महोत्सव यो भोलि फागुन 19, 20 र 21 गते आयोजना गर्दैछौँ। अब यसका लागि सम्पूर्ण तयारीहरू पुरा भएको छ। हाम्रा अतिथिज्यूहरू धनगढी आउने क्रम जारी भएको छ। पूर्वतिरबाट विराटनगर, धनकुटाबाट अतिथिहरू आइसक्नु भएको छ। पोखराबाट अतिथिहरू धनगढी आइसक्नु भएको छ। काठमाडौँबाट अहिले 5 बजेको फ्लाइटमा 10-12 जना अतिथिहरू आउँदै हुनुहुन्छ र एउटा टोली 40 जना जतिको टोली भोलि बिहान 7 बजेको फ्लाइटमा काठमाडौँबाट धनगढी आउँदै हुनुहुन्छ र केही भोलि साँझ आउँदै हुनुहुन्छ। यसरी आउने अतिथिहरूको लगभग धनगढीमा आगमन सुरुवात भइसकेको छ र यहाँ पनि महोत्सव स्थलमा हाम्रो टेन्ट लगाउने क्रम अन्तिम चरणमा पुगेको छ र अरू हाम्रो व्यवस्थापनको कुरा, अतिथिहरूलाई ल्याउने, लैजाने अनि होटलमा व्यवस्थापन गर्ने कुरा चलिरहेको छ र साथीहरू, हाम्रा विभिन्न समितिका साथीहरू खटिरहनु भएको छ। त्यो हुनाले यो नेपाली साहित्य महोत्सव धनगढीमा हुन गइरहेको नेपाली साहित्य महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ।
यो साहित्यिक सँगसँगै राजनीतिक सम्मिश्रण पनि छ, जस्तो यो यस्तो किन गर्न खोज्नु भयो भनेर पनि प्रश्न गर्ने गर्नुहुन्छ। जस्तो दिग्गज व्यक्तिहरू पनि आउँदै हुन्छ, गत वर्ष पनि आउनुभयो, यसपटक पनि छ, यसले यसलाई कुन तरिकाले तपाईँले प्रस्ट्याउनुहुन्छ सर?
यो केवल कवि गोष्ठी अथवा गजल सन्ध्या अथवा साङ्गीतिक कार्यक्रम मात्र होइन, यो एउटा महोत्सव हो, साहित्य महोत्सव हो। साहित्य भन्नासाथ समग्र समाज आउँछ, त्यो समाजभित्र राजनीति हुन्छ, त्यो समाजलाई विकास चाहिन्छ, त्यो समाजका पछौटेपनलाई हटाउनका लागि त्यसका उपायहरू चाहिन्छन्, त्यो समाजमा बौद्धिकता चाहिन्छ, शिक्षा चाहिन्छ, शैक्षिक क्षेत्र चाहिन्छ, आर्थिक गतिविधि त्यो समाजले के गरिरहेको छ। त्यो हुनाले यी सबै पाटाहरू मलाई लाग्छ साहित्यसँग जोडिएका हुन्। लेखनको कुरा अलग भयो, निबन्ध, गजल, साहित्य लेख्नु अलग भयो, तर जब साहित्यको चर्चा परिचर्चा एउटा महोत्सवका रूपमा गरिन्छ त्यति बेला साहित्यभित्र समाज कहाँनिर छ त, त्यो समाजका गतिविधि कहाँनिर छन्, हाम्रो राजनीतिक अवस्था कस्तो छ, समाजले चाहेको राजनीति के हो, यी समग्र विषयवस्तुमा छलफल हुन आवश्यक छ। त्यसैले हामीले यो साहित्य महोत्सवमा साहित्यका अलावा यसमा आख्यानका कुराहरू छन्, निबन्धका कुराहरू छन्, उपन्यास र कथाका कुराहरू, कविताका, गजलका कुराहरू, विभिन्न सेसनहरू छन्। गजल सन्ध्या छ, काव्य वाचन श्रृङ्खला छ, सङ्गीत साँझ छ। त्यसका अलावा जो हाम्रो प्यानल डिस्कसनहरू हुन्छ त्यसमा चाहिँ हाम्रो समाजका सामाजिक गतिविधिहरू, राजनीतिक व्यवस्था, दर्शन, चिन्तन, बौद्धिकता, यहाँका विश्वविद्यालयका कुरा, नयाँ प्रतिभाका कुरा, हाम्रो सुदूरपश्चिमेली परिवेशका कुरा, यी समग्र कुराहरूलाई समेटेर हामीले यो चाहिँ साहित्य महोत्सवमा समग्र विषयवस्तु हामीले भनेकै छौँ। सुदूरपश्चिममा भाषा, साहित्य, कला, संस्कृति, उद्योग, व्यापार, पर्यटन समग्र कुराहरूलाई हामीले अगाडि बढाउनु छ। त्यस कारणले यो साहित्य महोत्सवमा समग्र विषयलाई हामीले छलफलका विषयवस्तु बनाएका छौँ।
गत वर्ष बाक्लो उपस्थिति थियो, यसपटक कस्तो अपेक्षा गर्नुभएको छ दर्शकको, पाठकको?
गत वर्ष चाहिँ हाम्रो विश्वभरिका नेपाली भाषीहरूलाई हामीले धनगढी आमन्त्रण गरेका थियौँ। धेरै देशबाट नेपालीहरू आउनुभएको थियो। नेपाली भाषी साहित्यकारहरू दार्जिलिङ, सिक्किम, आसाम, मेघालय, मणिपुर लगायत भारतका विभिन्न राज्यहरूबाट, यता देहरादुन उत्तराखण्डबाट आउनुभएको थियो। त्यस्तै बर्माबाट, भुटानबाट, अमेरिका, बेलायत, यी विभिन्न देशहरूबाट आउनुभएको थियो नेपाली भाषीहरू भने। अहिले अब यो विभिन्न कोभिडका कारणले, विभिन्न व्यस्तताका कारणले हाम्रो तयारी पनि हामीले त्यति ठुलो गर्न पाएनौँ। त्यस कारणले अहिले देश बाहिरबाट हामीले बोलाएका छैनौँ। देशभित्रबाट हामीले 200 जना जति स्रष्टाहरू यहाँ बोलाएका छौँ। र अहिले पनि त्यो गएको 2 वर्ष अगाडिको महोत्सवको एउटा श्रृङ्खला भएका कारणले हरेक वर्ष धनगढीमा एउटा साहित्यिक गतिविधि, धनगढीमा शिक्षा, चेतना र साहित्यिक बहसको एउटा केन्द्र बनाउने अभियान अनुरूप यो 2 वर्ष पछाडि भएको छ। त्यो 2 वर्ष अगाडिको महोत्सव फेरि पनि हुन पाए हुन्थ्यो, धनगढीमा हरेक वर्ष हुन पाए हुन्थ्यो भन्ने आम जनताको, आम जनमानसको त्यो चासो छ। यहाँका बुद्धिजीवीहरू, यहाँका साहित्यप्रेमीहरू, लेखक कविहरू, यहाँका समाजसेवीहरू, महिलाहरू, विद्यार्थीहरू सबैको त्यो एउटा चासो छ। गत साल जस्तै महोत्सव यो साल हुन्छ कि हुँदैन, त्यो साहित्य कार्यक्रम हुन्छ कि हुँदैन, ठुल्ठुला साहित्यकारहरू हाम्रो यहाँ आउँछन् कि आउँदैनन् भनेर सोधिरहनु भएको छ। त्यस कारणले यो सबैमा जिज्ञासा चासो छ। त्यस कारणले यो उपस्थिति देशका विशिष्ट लेखक, साधक, साहित्यकारहरू, पत्रकारहरू, कलाकारहरू, बुद्धिजीवीहरूको यो जमघटमा उहाँहरूसँग साक्षात्कार गर्नका लागि, उहाँहरूबाट केही कुरा सिक्नका लागि, आफ्ना जिज्ञासाहरू राख्नका लागि यहाँको ठुलो जनमानस एउटा जिज्ञासु छ र त्यो उपस्थिति हुन्छ भन्ने मलाई लाग्छ। पाठकहरू, दर्शकहरू, सांस्कृतिक कर्मीहरू, सुदूरपश्चिममा पनि साहित्यमा रुचि राख्ने, बौद्धिकतामा एउटा बहस गर्न चाहने त्यो जिज्ञासा राख्ने ठुलो जनमानस छ भन्ने एउटा देखाउन पनि यहाँका व्यक्तित्वहरू इच्छुक हुनुहुन्छ। हाम्रो पाठकहरू, हाम्रा दर्शकहरू इच्छुक हुनुहुन्छ। त्यो हुनाले दर्शकको, पाठकको कमी हुने छैन, उहाँहरू सबै आउनुहुनेछ र ठुलो भिडभाड रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने हामीले सबैलाई निम्ता गरेका छौँ। सबै राजनीतिक दलहरू, सङ्घ संस्थाका व्यक्तिहरू, साहित्यिक सङ्घ संस्थाहरू, हाम्रा स्थानीय निकायहरू, यहाँको प्रदेश सरकारका, प्रदेश सभाका सांसदहरू, मन्त्रीहरू सबैलाई हामीले लेखक, कवि, प्राध्यापक, शिक्षक, विद्यार्थी सबैका निमन्त्रणा पुगेको छ। त्यस कारणले सबैको यसमा सहभागिता हुनेछ भन्ने विश्वास मलाई लागेको छ।
आर्थिकता पनि चाहिन्छ, अब यत्रो ठुलो कार्यक्रम गर्दै हुन्छ, योलाई कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ, यसको स्रोत के हो?
यसको मुख्य प्रवर्धकका रूपमा, मुख्य यसमा हामीलाई सहयोगी प्रवर्धकका रूपमा प्रदेश सरकार हो। विश्व नेपाली साहित्य महोत्सव गर्दाखेरि पनि प्रदेश सरकार नै मुख्य हाम्रो सहयोगी हो। त्यसपछि यहाँको धनगढी उपमहानगरपालिका, भीमदत्त नगरपालिका लगायत एनसी लगायत अरूले सहयोग गरेका थिए त्यतिखेर। र अहिले पनि हामीहरूले उहाँहरूलाई के भन्यो भने त्यो महोत्सव सकिए लगत्तै यो त सुदूरपश्चिमाञ्चल साहित्य समाजले एउटा अगुवाई मात्र गरेको हो, हामीसँग आफ्नै फन्ड छैन, त्यो सोर्स जुटाउने हामीसँग त्यो क्षमता पनि छैन। यो सरकारले नै आफ्नो कार्यक्रममा राख्नुपर्छ, किनभने यो गतिविधिले अन्ततः सरकारलाई नै फाइदा पुग्छ। सरकारले आफ्ना योजनाहरू बनाउँदाखेरि पनि उसले यी डिस्कसनबाट आएका परिणामहरू, यसबाट आएका फिडब्याकहरूलाई उसले लिन्छ। त्यस कारणले यो सरकारको दायित्व हो, त्यस कारणले सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग थियो, सुझाव थियो उहाँहरूलाई। तर त्यस कारणले उहाँहरूले अब त्यो आफ्नो कार्यक्रममा त राख्नु भएन, तर पनि हाम्रो अनुरोधलाई स्वीकार गर्नुभएको छ र मुख्य रूपमा सुदूरपश्चिम प्रदेश सरकार यसको मुख्य प्रवर्धकका रूपमा रहेको छ र हाम्रो सहयोगी का रूपमा रहेको छ। त्यसपछि धनगढी उपमहानगरपालिका, अब राष्ट्रिय वाणिज्य ब्याङ्क, यहाँका स्थानीय निकायहरूले सानोतिनो सहयोग गरिरहनु भएको छ, आफूले सक्ने अनुसार सहयोग गर्नुभएको छ। कसैले एक छाक खाना खुवाइदिन्छु भन्नुभएको छ, कसैले एक छाक खाजा नास्ता खुवाइदिन्छु भन्नुभएको छ, कसैले केही सम्मानपत्रको व्यवस्था हामी गरिदिन्छौँ भन्नुभएको छ। यसरी हामीले सबैको सहयोगबाट यो चाहिँ कार्यक्रम अगाडि बढाएर सम्पन्न गर्ने अभियान थालेका छौँ र सम्पन्न हुन्छ पनि।
यो अनुमानित बजेट कति जति होला यसको, जस्तो आय व्ययका हिसाबले भन्ने हो भने?
अब अहिलेको जो हामीले पहिला विश्व नेपाली साहित्य महोत्सवको स्तरमा सोचेका थियौँ, त्यही स्तरमा हामीले देश बाहिरका स्रष्टालाई नबोलाए पनि देशभित्रैबाट 400-500 जना स्रष्टाहरूलाई बोलाएर त्यही स्तरको 7 दिनको कार्यक्रम गर्नुपर्छ भन्ने बजेट हाम्रो अलि बढीको पेश थियो। तर त्यसमा प्रदेश सरकार पनि सहमत भएन र अरू निकायहरू पनि अब यो चुनाव पनि लागेका कारणले, चुनावी माहौल सुरु भएका कारणले त्यो हामीले सम्भव भएन। तर अहिले हामी 3 दिनको तयारीका लागि 40 लाख जतिको हामीले यो बजेटको अनुमान गरेका छौँ र अझै पनि हाम्रो स्रष्टा के अरे अतिथिहरू बढ्ने क्रम छ।
किनभने सुदूरपश्चिमबाट हामीले जति अतिथिहरूलाई निम्ता गरेका थियौँ त्यसको दोब्बर अतिथिहरू आउने कुरा छ। नजिकका नेपालगञ्जदेखि लिएर महेन्द्रनगर, अब नजिक नजिकका ठाउँबाटहरू पनि लेखक कविहरू आउने कुरा छ। त्यो हुनाले खाना बस्नको व्यवस्थाका लागि हामीलाई पैसा नै चाहिन्छ। त्यो हुनाले बढ्ला नै अनुमानित लगभग त्यति हामीले अनुमान गरेका छौँ।
सुदूरपश्चिममा आयोजना भइरहेको यो चाहिँ नेपाली साहित्य महोत्सवमा सुदूरपश्चिमका स्रष्टाहरूलाई कम सहभागिता गराइयो भन्ने कुरा पनि आइरहेछ। हिजो अस्तिबाट पनि अलिकति स्ट्याटसहरू तपाईँले फलो गर्नुहोला, त्यसलाई कतिको हेरिरहनु भएको छ, यो चाहिँ यसलाई कसरी पस्ट्याउनुहुन्छ?
नै स्वाभाविक कुरा हो, आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो यो सुदूरपश्चिम क्षेत्रमा यत्रो ठुलो महोत्सव हुँदैछ, हामीले अवसर पाउँछौँ कि भन्ने उहाँहरूको जिज्ञासा, उहाँहरूको चाहना स्वाभाविक हो। अब यहाँ लेखक कविहरू जस्तो सुदूरपश्चिमकै स्रष्टाहरूलाई हामीले पालो दिने हो, एक हप्तासम्म पनि हामी सम्भव छैन, त्यो सक्दैनौँ। तर पनि सबैलाई एकचोटि होइन, हामी सेलेक्टेड रूपमा अब अहिले जति अवसर पाउनुहुन्छ, विगतको महोत्सवमा जतिले पाउनुभयो, अहिले केही पाउनुहुन्छ, केही अर्को साल पाउनुहुन्छ, उहाँहरूका लागि पनि हामीले बिहानको 1 घन्टा छुट्याएका छौँ, साँझको हामीले साङ्गीतिक कार्यक्रम, कविता वाचन छुट्याएका छौँ। जति हामीले समेट्न सक्यौँ, चाहेका थियौँ त्यति सम्भव छैन, किनभने यहाँको मात्रै गोष्ठी गरेर पनि त्यति आकर्षण हाम्रो ठाउँ उठिहाल्ने कुरा छैन। हामीले ल्याउनुपर्छ, राष्ट्रका मूर्धन्य व्यक्तित्वहरू पनि आमन्त्रण गर्नुपर्छ। अब यहाँका स्रष्टाहरूलाई, यहाँका प्रतिभाहरूलाई पनि हामीले मञ्च दिनुपर्छ, त्यो फोरम दिनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। तर जति हामीले चाहना गरेका थियौँ, जति दिनुपर्ने हो त्यो सकिरहेका छैनौँ। अहिले नसकिएका स्रष्टाहरूले धैर्य गर्नुपऱ्यो, अर्को साल गर्नुपऱ्यो। हामी त आयोजक हौँ, सुदूरपश्चिमवासीहरू त आयोजक हौँ हामी, यहाँका सबै स्रष्टाहरू आयोजक हौँ। यहाँका केही स्रष्टाहरूलाई प्रतिनिधिमूलक रूपमा अहिले मञ्च दिने, बाँकीले अर्को साल मञ्च लिने र हाम्रा कार्यक्रमहरू, यहाँका कार्यक्रमहरू भइ पनि रहेका छन्। अहिले हामी अतिथिहरूको पनि स्वागत सत्कार गर्ने, उहाँका कुरा सुन्ने, उहाँसँग जिज्ञासा राख्ने यो गर्नु पर्यो। त्यो हुनाले यहाँका स्रष्टाहरूले अहिले धेरै गुनासो गरिहाल्नुपर्ने कुरा छैन, किनभने हामी यो सुदूरपश्चिम आयोजक भएका कारणले आयोजक हामी सबै सुदूरपश्चिमवासीहरू हौँ। यसको नेतृत्व मात्रै हामी सुदूरपश्चिमाञ्चल साहित्य समाजले गरिरहेको छ, तर सबै सुदूरपश्चिमवासी आयोजक भएका कारणले यसलाई सौहार्दपूर्ण वातावरणमा आफूले मञ्च नपाए पनि, अवसर नपाए पनि यसलाई सफल बनाउनका लागि म अनुरोध गर्दछु।
अन्त्यमा छौँ सर हामी। जस्तो 76 सालमा यसको पहिलो संस्करण विश्व नेपाली साहित्य महोत्सवबाट सुरु भयो, यसपटक नेपाली साहित्य महोत्सव भएको छ। दुई सेसन चलिरहँदा यस क्षेत्रका लेखक, विशेष गरेर नयाँ नवलेखकहरूले पाउने चाहिँ सन्देश के हो, तपाईँले के दिन चाहनु भएको छ?
हाम्रो अभियानै हो। अब सुदूरपश्चिममा जहिले पनि नकारात्मक कुरा मात्रै आउने, हामी सुदूरपश्चिमवासीहरू पनि जहिले पनि रोइलो मात्रै गर्ने, हामी पछाडि पऱ्यौँ, विकासमा राज्यले पछाडि पार्यो, सबै चिजमा पछाडि पार्यो, स्वास्थ्यमा, शिक्षामा पछाडि पार्यो भनेर जहिले पनि हाम्रो गुनासो रहन्छ, रोइलो रहन्छ। तर कम्तीमा हामी साहित्य, संस्कृति, कलाका क्षेत्रमा सम्पन्न छौँ भन्ने पनि त महसुस गर्नु पर्यो। जहाँनिर हामी राज्यसँग दुखेसो गर्छौँ त्यहीँनिर हाम्रो स्वाभिमानी पहिचान छ, हाम्रो संस्कृति छ, हाम्रो यस्तो नेपाली भाषाको उद्गम थलो हो, हामीसँग लेखक कविहरू छन्, हामीसँग हाम्रो आफ्नो पहिचान छ भन्ने कुरामा गर्व गर्नु पर्यो र हामीले त्यसमा चाहिँ त्यो महसुस पनि गर्नु पर्यो। त्यस कारणले हामीले मुख्य रूपमा हाम्रो यो पहिचानलाई बाहिर लैजाने हो। सुदूरपश्चिममा जे छ, हामीसँग जे कुरा छ, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो प्रकृति पर्यटन, हाम्रो यो ठाउँलाई उठाउनको लागि जे कुरा हामीसँग छ त्यो कुरालाई प्रचार प्रसारमा ल्याउने हो। त्यसको माध्यम हो यो एउटा। धनगढीलाई शिक्षा, बौद्धिक बहस र एउटा चेतनाको सहरका रूपमा यसलाई विकसित गर्ने अभियान के हो भने हरेक वर्ष धनगढीमा लेखक कविहरू, राष्ट्रका कविहरू, कलाकारहरू, पत्रकारहरू आयो भने कम्तीमा सुदूरपश्चिमका सबै विषयवस्तुमा छलफल हुने भयो, एउटा त्यो माध्यम बन्यो र यी कुरा राष्ट्रको मिडियामा आउने भए, लेखक कविहरूका रचनाहरूमा आउने भए र यो हाम्रो ठाउँ एउटा बहसको विषय बन्ने भयो। अब त्यसमा हाम्रा लेखक कविहरूले उहाँहरूसँग अन्तर्क्रिया गर्न पाउनुहुन्छ, नेपाली साहित्य कता गइरहेको छ त्यो कुरा उहाँले सिक्न पाउनुहुन्छ र आफूलाई माझ्न पाउनुहुन्छ। हामी किन राष्ट्रका मूलधारमा आउन सकेका छैनौँ त्यो कुरा माझ्न पाउनुहुन्छ, उहाँसँग साक्षात्कार हुन्छ। एउटा कविलाई, एउटा लेखकलाई भेट्नका लागि काठमाडौँ गइरहनु पर्ने अवस्था हुँदैन, यहाँ हामी प्रत्यक्ष रूपमा देख्न, साक्षात्कार गर्न पाउँछौँ र थप यहाँका लेखकहरूले मञ्च पनि पाउँछन्। त्यो हुनाले यहाँका लेखकहरूलाई राष्ट्रिय मूलधारमा जोड्ने, यस्ता यस्ता महोत्सवहरू भइराख्यो भने भोलि नयाँ लेखकहरू आउने, उहाँहरूका पनि कुरा सुन्ने त्यो अवसर हामीले पाउँछौँ र यहाँका लेखकलाई पनि हामीले मञ्च दिएका छौँ, महत्त्व दिएका छौँ, किताबहरू विमोचनको कार्यक्रम छ। त्यो हुनाले यी महोत्सवबाट सबै लेखक कविहरू, नवोदित प्रतिभाहरूलाई पनि एउटा प्रस्फुटनमा ल्याउने, बाहिर ल्याउने एउटा अभियान हो। यो साहित्यको विकास, संस्कृतिको विकास, हाम्रो ठाउँलाई माथि उठाउने एउटा माध्यम यही नै हो, महोत्सव हो।
यो जस्तो हामीले यो कार्यक्रमहरू अथवा महोत्सव गरिरहँदा बीचका तीनटा दिन छ, मुख्य आकर्षणको केन्द्रबिन्दुहरू के छ? दर्शकले धेरैले हामीसँग हेर्नुहुन्छ, प्रतिक्रिया दिनुहोला, आकर्षण के हो खासमा यसपटककोमा?
अब आकर्षण त यो एउटा धनगढीमा साहित्य महोत्सवका सुरुवात भएका छ, प्रमुख विषय आकर्षण यही हो। अब धनगढीमा यत्रा ठुल्ठुला सम्मेलनहरू जो हिजोका दिनमा विश्व साहित्य सम्मेलन हुँदाखेरि धनगढीमा पनि होला र भन्ने पत्याउने अवस्था थिएन, यो सम्पन्न भयो र आज दोस्रो सम्पन्न हुँदैछ र एउटा परम्पराको सुरुवात भएको छ, यो प्रमुख विषय हो। र थप यसमा यी 3 दिनको, पहिला 7 दिनको महोत्सव थियो विविध विषय, अहिले अब 3 दिनको महोत्सवमा के के हुन्छन् भन्दाखेरि पहिलो दिन त हाम्रो उद्घाटन हुन्छ, हाम्रा यहाँका सांस्कृतिक प्रस्तुतिहरू हुन्छन्, हाम्रा सांस्कृतिक नृत्यहरू। त्यसपछि सुदूरपश्चिमाञ्चल साहित्य समाजले प्रत्येक वर्ष प्रदान गर्ने केही पुरस्कारहरू छन्। हरेक वर्ष हामीले 21वटा पुरस्कारहरू दिन्छौँ। 2 वर्षका ती पुरस्कारहरू बाँकी छन्। ती हाम्रा सुदूरपश्चिमका स्रष्टा पनि छन् र राष्ट्रका स्रष्टा पनि छन्, काठमाडौँमा बस्ने स्रष्टा पनि छन्। हामीले 11,000देखि लिएर 1,11,000सम्मका 21वटा पुरस्कार दिन्छौँ। पहिलो दिन हामीले लगभग 30-40 जना स्रष्टाहरूलाई पुरस्कार दिने, सम्मान गर्ने कार्यक्रम छ प्रमुख अतिथि मुख्यमन्त्रीज्यूबाट। अनि दुईवटा सेसन छन् पहिलो दिन, सरुभक्त र तीर्थ श्रेष्ठज्यूको छ र एउटा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र एमालेका महासचिव पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको यो साहित्य, समाज र राजनीतिको अन्तर्सम्बन्ध विषयमा उहाँहरूको बहस छ। र यो समाजका लागि, अहिलेका युवाहरूका लागि, राजनीतिमा लाग्ने, साहित्यमा लाग्ने व्यक्तित्वहरूका लागि एउटा प्रेरणादायी यो बहस हुनेछ भन्ने मलाई लाग्छ। त्यसबाट लाभ लिन सकिन्छ। त्यो एउटा आकर्षणको केन्द्र भयो। त्यसको पछि साँझतिर 4देखि 8 बजीसम्म हामीले काव्य सन्ध्या भनेका छौँ। त्यसमा हाम्रा झापादेखि इलामदेखि लिएर, इलामका विमल वैद्य, झापाका लीला अनमोलदेखि लिएर हामीले दार्चुलासम्मका, बैतडीसम्मका, केशव भट्टसम्मका स्रष्टाहरूलाई, कोही छन्दमा लेख्नुहुन्छ, कोही गद्यमा लेख्नुहुन्छ, ती स्रष्टाहरूलाई हामीले बोलाएर काव्य सन्ध्या गरेका छौँ। त्यसमा अब प्रतिनिधिमूलक 30वटा जति कविता हाम्रो वाचन हुन्छन्, छन्दका पनि हुन्छन्, गद्यका पनि हुन्छन् र काव्यका बारेमा बहस हुन्छ 1 घन्टाको। त्यसमा अब डाक्टर नवराज लम्साल, भूषिता बाष्ट लगायतका केही व्यक्तित्वहरू, कविहरूको हाम्रो बहस हुन्छ कविता लेखन, काव्य लेखनका बारेमा, र केही कविहरूले कविता वाचन गर्नुहुन्छ।
बहस हुन्छ,
त्यो पनि यहाँका युवा प्रतिभाहरूका लागि एउटा आकर्षणको केन्द्र हो। दोस्रो दिन चाहिँ बिहान हाम्रा यहाँका प्रतिभाहरूका लागि 1 घन्टा हामीले प्रतिभा प्रस्फुटन भनेर 8देखि 9 बजीसम्म यहाँका स्थानीय प्रतिभाहरूका जसका जे प्रतिभाहरू छन् त्यो प्रस्तुत हुन्छ। त्यसपछि हाम्रो लोक साहित्यको छ, अनि अरू साहित्यका सेसनहरू छन्। त्यसमा अब ध्रुवचन्द्र गौतम, सनत रेग्मीका सेसनहरू छन् र यहाँका विकास निर्माणका कुराहरू लिएर यहाँका प्रदेश सरकारका माननीय र मन्त्रीज्यूहरूको सेसन छन्। अनि हाम्रो यहाँको शैक्षिक गतिविधिका बारेमा सुप विश्वविद्यालयका प्राध्यापकहरूको सेसन छन्, यहाँका महिलाहरूको सेसन छन्, यहाँका धनगढी पहाडका नगरहरू, धनगढी यहाँको भीमदत्त, यी नगरहरूको योजना र विकासको योजना के छ, यहाँको साहित्यिक शैक्षिक गतिविधि कस्तो छ, यहाँको सांस्कृतिक कुरा कस्तो छ, हाम्रो सहर हाम्रो कस्तो हुनुपर्छ, हाम्रो सपना के छ भन्ने विषयमा यहाँका नगर प्रमुखहरूको बहस छ। त्यो हुनाले पछि त्यसको साँझ चाहिँ गजल सन्ध्या छ, 20 गते साँझ दोस्रो दिन। त्यो गजल सन्ध्यामा पनि गजल गणतन्त्र पछिको नेपाली गजल यात्रा कता गइरहेको छ भन्ने विषयमा बहस हुन्छ र केही प्रतिनिधिमूलक गजलकारहरूका गजल आउँछन् र महफिल जस्तो गजल जम्छ।
आउँछ।
अनि तेस्रो दिन चाहिँ हाम्रो त्यही सेसनहरू हुन्छन्। बिहान हाम्रा प्रतिभाहरूका प्रतिभा प्रस्तुत हुन्छन्, दिउँसो हाम्रा प्यानल डिस्कसन हुन्छन् र साँझ चाहिँ हामी साङ्गीतिक कार्यक्रमहरू गर्छौँ। त्यसमा हाम्रो यहाँका महिलाहरूका साङ्गीतिक कुराहरू पनि छन्, जस्तो डिक्रा देवी गाइनेका छन्, त्यस्तै एउटा सङ्घर्षशील जातिबाट आउनुभएको छ उमादेवी बाजी, उहाँहरूको बहस हुन्छ। त्यसपछि हाम्रो सङ्गीत सन्ध्या हुन्छ, यहाँका कलाकारहरू, यहाँका हाम्रा गायक गायिकाहरू, उहाँहरूको हामी प्रस्तुति सुन्छौँ। यसरी यो 3 दिनसम्म हामीले यसलाई चाहिँ बिहानदेखि साँझसम्म भरपुर मनोरञ्जन, भरपुर आनन्द, भरपुर फाइदा, जिज्ञासा र आफ्ना मनका कुराहरू, चाहनाहरू पुरा गर्न, साक्षात्कार गर्नका लागि पनि बिहानदेखि साँझसम्मको समयलाई हामीले यसरी व्यवस्थित गरेका छौँ। र म आम धनगढीवासी, युवा, विद्यार्थी, लेखक, कवि, साहित्यकार, पत्रकार, उद्योगी, व्यापारी, राजनीतिकर्मी, शिक्षक सबैलाई चाहिँ म हार्दिक आमन्त्रण गर्छु। यो एउटा अवसर पनि हो, युवाहरूका लागि, विद्यार्थीहरूका लागि, लेखकका लागि एउटा अवसर पनि हो। हाम्रो वर्षको एकपटक धनगढीमा साहित्य महोत्सव हुन्छ। देशका विशिष्ट लेखक, कवि, कलाकारहरू आउनुहुन्छ, उहाँहरूसँग साक्षात्कार गर्ने, उहाँहरूसँग सिक्ने, अगाडि बढ्ने, आफ्नो ठाउँ गाउँलाई अगाडि बढाउने र धनगढीलाई एउटा बौद्धिक र चेतनाको सहरका रूपमा स्थापित गर्ने अभियानलाई सार्थकतामा परिणत गराउने एउटा अवसर पनि हो। यो अवसरमा हातेमालो गर्न र साथ दिनका लागि म सबैलाई अनुरोध गर्दछु, निम्ता गर्दछु।
हुन्छ सर, यो कार्यक्रम 3 दिनको कार्यक्रम भव्यताका साथ सम्पन्न होस्। यहाँ हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ।
महोत्सवको बारेमा केही कुरा राख्ने र महोत्सवको तयारीको बारेमा जानकारी दिने जो अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद र यो महोत्सवमा सबैको सहयोग रहोस्, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।